नेपाल इकोनोमिक एसोसिएसनको रजत जयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले अर्थतन्त्रलाई धराशायी पार्ने काममा लागेकाहरूलाई निरुत्साहित गर्न सरकार अघि बढेको बताउनुभयो। उहाँले नयाँ सरकार कठिन मोडमा गठन भएको भन्दै यो समयमा सरकारलाई अर्थ जगतको सहयोग हुनुपर्ने जिकिर गर्नुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त घोषणा गरेका छौँ, तर यसलाई कार्यान्वयन गर्ने चुनौती र देशको आर्थिक स्थितिमा जुन भयानकै भन्छु म चाहिँ ह्रास आएको छ, अझ त्यसमा पनि विनाशकारी भूकम्पको कारण र लामो समयको नाकाबन्दीको कारणले जुन ह्रास छ र जस्तो विश्लेषण गरिँदै आएको छ, त्यो सबै परिस्थितिमा म के विश्वास गर्छु भने हामीले वार फुटिङमा गएर नै यसमा सुधारका उपायहरू खोज्नुपर्छ र त्यसको कार्यान्वयनको निम्ति एउटा नयाँ सङ्कल्प गर्नुपर्ने ऐतिहासिक आवश्यकता छ भन्ने मैले ठानेको छु।
त्यसैगरी नेपाल इकोनोमिक एसोसिएसनका अध्यक्ष विश्वम्बर प्याकुरेलले धराशायी अर्थतन्त्र उकास्नको लागि वित्तीय संस्थाहरू लागि परेको बताउनुभयो। उहाँले सरकारलाई सहयोग गर्न वित्तीय संस्थाहरू सधैँ तत्पर रहेको बताउँदै मुलुकको अर्थतन्त्र उकास्न सरकारको पनि सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
हामीले पोभर्टी एलिभेसन गऱ्यौँ भन्छौँ, बेला मौकामा घटेको छ। खैर अहिले त दुर्भाग्य हो, भुइँचालोपछि झन्डै 7 लाख बढी थपिए र 18% ल्याउनलाई ठुलो कसरत गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पोभर्टी रिडक्सन गरेको हुन्छ, त्यसले अघि प्रधानमन्त्रीज्यूले त्यो एक्सक्लुजन नहोस् इन्क्लुजन होस् भन्नेको सन्दर्भमा म कुरा गर्दैछु। हाम्रो इनइक्वालिटीलाई हामीले घटाउन सकेको छैनौँ। कतिपय केसेसमा हामीले वेज रेटलाई बढाए तापनि त्यसले उत्पादकत्व प्रोडक्टिभिटीमा त्यसले केही असर पारेको देखिँदैन। हरेक वर्ष राष्ट्र ब्याङ्कले मौद्रिक नीति निकाल्छ, तर त्यो मौद्रिक नीतिले मुद्रा स्फीतिलाई नियन्त्रण गर्न सक्दैन। झन् अहिलेको स्थिति भनेको त हाइपर इन्फ्लेसनको स्थिति हो।
कार्यक्रममा अधिकांश वक्ताहरूले राज्य पुनर्संरचनाको समयमा देखिने समस्या र चुनौतीलाई मध्यनजर गर्दै अर्थतन्त्रको पक्षमा पनि सरकारले ध्यान दिनुपर्ने धारणा व्यक्त गरेका थिए।